तिम्रो याद आउँदैन। म यात्रामा भएका बेला तिम्रो याद आउँदैन, किनकि म भेट्छु बहिनी जस्ता पुष्प वृक्ष, छोरी जस्ता सुनगाभा, आमा जस्ता बुट्यान, बुवा जस्तो रुख, उदास हजुरआमा जस्तो खोला र उदार हजुरबा जस्तो माटो। म किताब पढिरहेका बेला पनि तिम्रो याद आउँदैन, किनकि किताबले लैजान्छ मलाई म नगएको ठाउँ, म नभएको बस्ती, किताबले देखाइदिन्छ मैले नदेखेको उज्यालो। तिमी र मैले आजसम्मै गर्न नसकेको रमाइलो म किताबसित गर्छु। म काममा भएका बेला पनि तिम्रो याद आउँदैन, किनकि मेरो भविष्यमा म तिम्रो भविष्य देख्छु। मेरो मेहनतमा बुवाको पसिना, मेरो कमाइमा आमाको आशा र मेरो उन्नतिमा हाम्रा सन्ततिको उज्यालो। यात्रा, अध्ययन र काम बाहेक अरू केही पनि मन पर्दैन मलाई, किनकि तिमीलाई पनि त खाली खल्ती, रित्तो झोला र भरी दिमाग भएको यो मान्छे कहिले पो मन परेको थियो र।